हाम्रो माननीय मुख्यमन्त्रीज्यूले एउटा भिजन डकुमेन्ट 2047 बनाउनु भनेर टिम बनाउनु भएको छ।
हजुर।
र हिजो हाम्रो प्रथम मिटिङ भयो, होइन? अब उहाँले प्रधानमन्त्री नरेन्द्र मोदीज्यूको विकसित भारत कसरी हामीले योगदान दिनु सक्छौँ, हामीले अगाडि एकदमै ठुलो छलाङ कसरी लाउन सक्छौँ, होइन, भनेर ट्रान्सफर्म कसरी गर्न सक्छौँ भनेर उहाँले एउटा राम्रो टिम बनाउनु भएको छ।
विकसित भारतमा आउँछ है 2040।
अनि त्यसकै हिजो हामीले दिनभरि बसेर
तर के चाहिँ हो यो चाहिँ विकसित भारत चाहिँ के चाहिँ हुनु, कस्तो खाले विकसित भारत बनाउनु खोजिराखेको छन् सरकारले?
अब विकसित भारतमा भारत सरकारको हो भने इन्डियालाई थर्ड लार्जेस्ट इकोनोमी भनेर बनाउने हो 2047 सालभित्रमा।
प्रथम त अमेरिका भइहाल्यो, अलमोस्ट 30 ट्रिलियन डलर। त्यसपछि चाइना भयो 20 ट्रिलियन डलर। अनि हाम्रो प्रधानमन्त्री महोदयले हामी चाहिँ अब अहिलेको 5 ट्रिलियन डलरदेखि 15 ट्रिलियन डलर हुनुपर्छ भन्नुहुन्छ।
होइन, हामीले जापानलाई पनि छोड्ने, जर्मनीलाई पनि छोड्ने, युकेलाई पनि छोड्ने, हामी चाहिँ तेस्रो हुन सक्छौँ। अब रसियाहरू त धेरै तल गयो। त्यो एउटा सोच, होइन? र देशमा म्यानुफ्याक्चरिङको क्षेत्रमा रेभोल्युसन ल्याउने, टेक्नोलोजीमा नयाँ किसिमको एउटा पहल गर्ने भन्ने कुरोहरूमा छ। अब त्यो हाम्रो सिक्किममा हामीले पनि के के गर्नु, जस्तै अब हामीले सिक्किममा हाम्रो मुख्यमन्त्रीज्यूले राख्नुभएको प्रस्ताव हो the first green destination of India. Economy नै ग्रिन बनाइदिने, होइन?
ओके।
तपाईँको टुरिज्म पनि ग्रिन, पानी पनि ग्रिन, ट्रान्सपोर्ट पनि ग्रिन, एनर्जी पनि ग्रिन, सबै ग्रिन, जम्मै ग्रिन इकोनोमिक्स, ग्रिन सोसियोलोजी, होइन, ग्रिन पोलिटिकल इकोनोमी भन्ने कुरोहरू हामीले अब बसेर डिस्कस गर्दैछौँ। हिजो राम्रो डिस्कसन भयो एकदम, होइन?
डिस्कस गर्छ। अन्त सम्भव चाहिँ कतिसम्म जस्तो लागिरहेको छ?
युथहरू सबै
किनकि हामीले हेऱ्यो भने अगर भारतको अहिले करेन्ट सिचुएसन हेऱ्यो भने है धेरै पछाडि आइरहेको छ। कहाँ अमित शाहले 3 ट्रिलियनको कुरा गरिरहेको छ हामी इकोनोमी गर्छौँ भनेर। चाइनाभन्दा त हामी 10x भन्दा तल झरिरहेको छौँ। किनकि कहीँ न कहीँ हेऱ्यो भने हाम्रोमा इम्पोर्ट बेसी भइरहेको छ एक्सपोर्टभन्दा, होइन? हामीले एक्सपोर्ट गर्नु थाक्यो भने त हाम्रो इकोनोमी बढ्छ भनेर त्यो सन्दर्भमा हेऱ्यो भने चाहिँ साँच्ची नै इन्डिया चाहिँ है विकसित भारतको रूपमा चाहिँ है 47मा हुनसक्छ होला जस्तो लाग्छ।
हो, हुनुपर्ने। जस्तै अहिले अब चाइनाबाट हामीले इम्पोर्ट जो गर्छौँ it's almost $125 billion, होइन? अब अहिले हाम्रो च्यालेन्ज के भयो भन्दाखेरि हामीले चाहिँ फेरि एक्सपोर्ट गर्छौँ चाइनालाई हार्डली 50-60 billion dollar, त्यति ठुलो हाम्रो व्यापारमा घाटा छ।
हार्डली बिलियन डलर। पुरा घाटा छ।
अब यो घाटालाई कसरी कम गर्नु भन्ने कुरोहरू हामीले चाइनामा जो पठाउँछौँ बेसिकली कोरा मालहरू पठाउँछौँ, होइन? आइरन ओर, बक्साइट, माइकाहरू, यिनीहरू सबै पठाउँछौँ। अब कसरी चाहिँ हामीले नै म्यानुफ्याक्चर गरेर चाइनामा एक्सपोर्ट गर्ने भन्ने कुरोमा, होइन? अनि अब हामी सिक्किममा के गर्ने भन्ने कुरोमा, होइन? अब यो हाम्रो विशेष त हामीले हाम्रो डेभलपमेन्ट मोडल जो छ, विकासको मोडल जो छ सिक्किममा, अहिलेसम्म ठिकै छ, ठिकै भयो, तर अब यो विकासको मोडललाई नै चेन्ज गर्ने भन्ने कुरोमा पनि डिबेट हुँदैछ।